उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबारको यो सन्ध्याको समयमा साँझको 6 बजाउँछ तपाईँको घडीले, त्यसपछि भने हामी उपस्थित हुने गर्दछौँ यस्ता किसिमका प्रेरणादायी सन्दर्भहरू लिएर, जुन हामीले संसारभरका विद्वानहरूका भनाइबाट एक्सट्र्याक्ट गरेका हुन्छौँ, जसले तपाईँको आफ्नो व्यक्तिगत प्रगति, उन्नति अथवा सफलतादेखि लिएर पारिवारिक समृद्धिका बारेमा यहाँहरूलाई एकदमै रोचक टिप्सहरू तयार जो भएको हुन्छ त्यो हामी पस्कने गर्दछौँ। र अवश्य पनि आजको यो कार्यक्रम ह्याप्पी लाइफ लिएर उपस्थित भइसकेको छु। हरेक शुक्रबार चाहिँ, आज पनि शुक्रबार, यो विकेन्डको इभिनिङ टाइममा साँझ 6 बजेदेखि 6:30 बजेसम्मको यो छोटो मिठो कार्यक्रम ह्याप्पी लाइफ लिएर म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। र अवश्य पनि हाम्रो वान बाई वान सेगमेन्ट प्रस्तुत गर्ने त छँदैछ र त्यसको क्रममा भने अब भने सबभन्दा पहिलो यो जुन सेगमेन्ट रहेको छ, विदाउट वेस्टिङ एनी टाइम योतर्फ लागौँ। र यो रहेको छ कि अभिभावकहरूले एउटा कुरा बुझ्नै पर्छ कि आफ्ना छोराछोरीलाई अब ठुलो मानिसभन्दा असल मानिस बनाउनु पर्छ र असल बाबुआमा नभइकन असल सन्तान हुने कुरा असम्भव छ यो धरतीमा, यो कुरा पनि बुझ्नुपर्छ। त आउनुहोस् यसको बारेमा एउटा टिप्स जुन निकै इन्ट्रेस्टिङ छ त्यसको कुरा गरौँ एकैछिन। असल सन्तान प्राप्तिका लागि बाबुआमामा हुनुपर्ने गुणहरू। ओके, त अब आज त झनै राम्रो सन्दर्भ परेको छ श्रोता कि बच्चालाई बदल्नुभन्दा पहिला आफूलाई बदल्नुपर्छ। हामी वर्तमानमा जे र जस्तो अवस्थामा छौँ यो सबै हाम्रो विगतको सोच्ने प्रक्रियाले निम्त्याएको हो। प्रत्येक दिन पटक पटक एउटै कुरा गहिरिएर सोच्न थाल्यौँ भने त्यो कुरा हाम्रो मनको दोस्रो पर्दा अर्थात् अवचेतन मनमा, सबकन्सियस माइन्डमा प्रवेश गर्छ। त्यसपछि हाम्रो बोली वचन, आचरण, भावभङ्गीमा त्यस्तै खालको बिस्तारै बन्न जान्छ र जुन कुराले हामीलाई बनाउन सक्छ भने बिगार्न पनि सक्छ। त्यसैले असल सोचेका छौँ भने हामी असल बन्छौँ अनि खराब सोचेका छौँ भने खराब नै बन्छौँ। यसरी सोच्ने असल सोचाइलाई हामी सकारात्मक सोचाइ भन्छौँ भने खराब सोचाइलाई नकारात्मक भन्छौँ। त्यसैले आमा बाबुले जहिले पनि छोराछोरीको अगाडि सकारात्मक र आशावादी कुराहरू मात्रै गर्नुपर्दछ। एकदमै दुःख पीडाका कुराहरू कहिले पनि गर्नु हुँदैन। यो सानो कुराले पनि बालबालिकाको मस्तिष्कमा धेरै ठुलो असर पर्दछ। हुन त अब एउटा सन्दर्भ एब्राहम लिङ्कनको छ कि एब्राहम लिङ्कनका पिता दाउरे थिए, तर पनि उनले स्ट्रिट लाइफमा पढेर पनि अमेरिकाको जुन प्रेसिडेन्ट भए, राष्ट्रपति भए, यसको कारण के थियो भने उनका पिता बडो सकारात्मक थिए, बडो आशावादी कुरा गर्थे र त्यति धेरै गरिब परिवारमा जन्मिए तापनि राष्ट्रपति बन्नेसम्मको लक्षण तिमीमा छ भनेर भन्ने गर्दथे। यो गुण त एब्राहम लिङ्कनमा पनि सर्यो र उनले आफ्नो छोरालाई लेखेको चिठी जुन उनी पढ्ने स्कुलमा प्रिन्सिपललाई दिएको थियो त्यो भने निकै संसारभरि चर्चित भयो र त्यहाँ लेखिएको थियो, मेरो छोराछोरीलाई नम्बरमा आधारित शिक्षाभन्दा पनि कसरी बाहिरी जीवनसँग सामना गर्नुपर्दछ त्यो कुरा कृपया सिकाइदिनु होला भनेर। अलराइट, त अब यो छोटो प्रसङ्ग भए पनि निकै महत्त्वपूर्ण छ बाबुआमाहरूका लागि भन्दै। ओके, त अहिलेको लागि भने निकै नै मेलिफ्लुअस भोकलकी धनी र नाम पनि मेलिना, मेलिनाले कमाल मचाएकी छिन् र वास्तवमै सानो उमेरमा उनले धेरै ठुलो प्रगति गरेकी छिन्। यसकारण पनि द्रिप चामलिङ जस्ता गीतकारले एउटा शब्द जुन दिनुभएको छ त्यो साँच्चै नै निकै मिठो गीत बन्न पुगेको छ युवा गायिका मेलिना राईका लागि। महेश खड्काको सङ्गीतमा जोरदार बनाइएको छ यो गीत, तिमीलाई आँखाभित्रै सजाउँछु म। यो गीत सुन्दै गरौँ श्रोता र त्यसपछि पनि हामी लाग्नेछौँ एज युजुअल हाम्रो रेगुलर सेगमेन्टतर्फ। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ह्याप्पी लाइफ र यसको नाम अनुसार नै अल अबाउट फ्यामिली ह्याप्पिनेस अथवा तपाईँको परिवारमा कसरी समृद्धि ल्याउने भन्ने बारेमा हामी विभिन्न खोजी नीति गर्छौँ र एकदम छोटो मिठो टिप्स लिएर आउने गर्छौँ, किनकि कार्यक्रमको अवधि पनि छोटो छ। त्यसैले अब लागौँ हाम्रो यो कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ र यो रहेको छ सफलताका 100 सूत्रहरू प्रत्येक हप्ता भन्ने क्रममा आज हामी पुगेका छौँ 31औं हप्तामा। आउनुहोस्, 31औं हप्तामा के छ त त्यस्तो सफलताको सूत्र, यसको बारेमा कुरा गरौँ। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। ओके, त अब आजको सन्दर्भ रहेको छ मान्छेहरूलाई सोध्नुहोस् उनीहरूलाई के कुराले सताएको छ भनेर। वास्तवमा अहिलेको जमानामा के देखेको छ भने कुनै पनि कर्पोरेट वर्ल्डमा तपाईँ कर्मचारीहरूसँग डिल गर्दा र सबभन्दा ठुलो कुरा पारिवारिक रूपमा डिस्कसन गर्दा भित्रभित्रै मन कुँडिएको हुन्छ। कतिपय समस्याहरू कर्मचारीहरूले र साथसाथै परिवारका सदस्यले भोगिरहेका हुन्छन्, तर कतिपय यस्ता पनि म्यानेजर वा घरका मुली हुन्छन्, बाबुआमा हुन्छन्, जसले वास्तवमा विचारै गर्दैनन्, यो कुरालाई, समस्यालाई बुझ्ने प्रयास नै गर्दैनन्। यस्तो भयो भने एकदमै गाह्रो हुन्छ प्रगति उन्नति गर्नको लागि समग्रमा। अहिलेको कर्पोरेट वर्ल्डमा पनि धेरै नै त्यस्ता किसिमका HRD अथवा ह्युमन रिसोर्स डेभलपमेन्टका लागि आफ्ना कर्मचारीहरूलाई विदेशतिर पठाउने, अध्ययन गर्न पठाउने, भ्रमणमा लाने, ट्रेनिङ दिने जस्ता कार्यहरू गर्ने कम्पनीले निकै ठुलो प्रगति गरेको पाइएको छ। यो एकदमै आवश्यक कुरा पनि हो। र घरमा पनि हामीले के बुझ्नुपर्छ भने त्यो किताबी शिक्षाले मात्र उनीहरूको ज्ञान पर्याप्त हुँदैन। चिडियाखाना लग्ने अथवा राम्रा राम्रा ठाउँहरूमा लग्ने, देखाउने र दृश्यले देखेका कुराहरूले एक त तपाईँले त्यस्ता कुरा देखाएकोले प्रेम पनि बढ्छ र अर्को कुरा उनीहरूलाई चाँडै नै याद पनि हुन्छ। त्यसैले हामी के भन्छौँ भने कुनै कुरा उनीहरूलाई मन परेको छ तर उनीहरूले व्यक्त गर्न सकिरहेका छैनन् भन्ने कुरालाई आफैले बुझ्नु पर्दछ। कुनै एउटा सफल नेतृत्वदायी भूमिकामा, चाहे त्यो परिवार होस् अथवा अफिसको वातावरण होस्, यही नै हाम्रो भनाइ थियो। र यही सारका साथै आउनु श्रोता, अहिलेको लागि भने म प्रतिभाशाली युवा गायक रूपक डोटेलको स्वरमा आबद्ध रहेको निकै नै मिठो गीत सुनाउँछु। रमाइलो गीत छ, नाचौँ नाचौँ लाग्ने, र उनले त्यस्तै प्रकारको गीत पनि बनाएका छन्, कम्मर मर्काई मर्काई। बसन्त सापकोटा जस्ता सङ्गीतकारले सङ्गीत दिएका छन् भने गिर्जा गुगल अधिकारीले यसमा शब्द रचेका छन्। वास्तवमा युनिक नेमका साथमा आएका छन् गीतकार, त गीत पनि पक्कै पनि युनिक नै छ। Let's enjoy this number. त्यसपछि हामी अर्को पनि उत्तिकै महत्त्वपूर्ण सेगमेन्टमा आउनेछौँ। कार्यक्रम ह्याप्पी लाइफ सुन्दै गर्नुहोला। अल राइट, कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता। यो हरेक विकेन्डको इभिनिङमा अथवा thank God it's Friday भनेर हामी भन्छौँ, शुक्रबारको सन्ध्यामा कम्तीमा तपाईँ एउटा सफल व्यक्ति बन्ने चाहनामा हुनुहुन्छ भने त्यो गुड फ्राइडेलाई साथीभाइहरूसँग जमघट गर्नुभन्दा कहिलेकाहीँ पारिवारिक रूपमा विकेन्ड कसरी मनाउने र भोलिको शनिबार बिदाको समयलाई कसरी सदुपयोग गर्ने भन्ने बारेमा असल बाबुआमाले रुटिन नै बनाउनु एकदमै आवश्यक छ। अहिलेको विश्वमा जहाँ जनसङ्ख्याको चाप छ, जहाँ हामी धेरै छोराछोरी जन्माउन्नौँ, उनीहरूलाई पनि आभास दिनुपर्छ कि तपाईँको प्रेजेन्टले उनीहरू खुसी हुँदैनन् अथवा उपहारले खुसी हुँदैनन्, उपस्थितिले खुसी हुन्छन्। प्रेजेन्ट होइन, प्रेजेन्स चाहिन्छ उनीहरूलाई भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईँको व्यवहारले पनि यसमा प्रभावित गरिरहेको हुन्छ भन्ने कुराको अब पालो रहेको छ। आउनुहोस् सुरुवात गरौँ यही सेगमेन्टको कि तपाईँको असल व्यवहार नै तपाईँको सफलताको कारण हो भन्ने बारेमा। सफलताको प्रमुख आधार तपाईँको व्यवहार। ओके, त अब आज हामी यो सेगमेन्टमा पुगेका छौँ कि गल्ती माथिल्ला कर्मचारीहरूको हो कि तलका कर्मचारीहरूको, गल्ती बाबुआमाको हो कि छोराछोरीको। यो दुईटा गजबको कुरा छ। धेरैजसो गल्ती पारिवारिक रूपमा हेर्ने हो भने छोराछोरीले जसरी गल्ती गरेका कुराहरू हुन्छन् ती कुराहरू लुकाउने प्रयास गर्छन्, वा भनौँ गल्ती भन्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। र अझ अफिसमा हेर्ने हो भने त काम कसरी गर्ने भन्ने कुरा ठिकसँग नबताउनले गर्दा उनीहरूले चालै नपाई गल्ती गरिरहेका हुन्छन्। यस्तो खास किन हुन्छ भने कम्युनिकेसन ग्याप भइदियो भने यो सबभन्दा गल्ती हुन जान्छ। त्यसैले getting things done by others, अरूलाई काम गराउने हो कुनै पनि घर मुलीले अथवा कुनै पनि म्यानेजरले। आफूले बुझ्नुपर्छ कि कसका लागि कुन काम महत्त्वपूर्ण छ भनेर।
र आवश्यकता परेमा आफूले गरेर देखाउनै पर्छ। उनीहरूलाई सिकाउने भावना जबसम्म विकसित गर्दैनन् परिवारका मुलीले अथवा भनौँ कुनै म्यानेजरले भने तबसम्म वृत्ति विकास हुँदैन आफ्ना कर्मचारीहरूको वा परिवारका सदस्यको। त्यसैले आफू जहिले पनि एउटा असल ट्युटर अथवा असल टिचर जस्तो बनिदिनुपर्छ। यो भयो भने के हुन्छ भने एक त आफूभन्दा तलका कर्मचारी वा समग्र टिम नै च्याम्पियन भएर आउँछन् र पारिवारिक रूपले तपाईँको समग्र परिवार नै खुला हुन्छ, एकदम ओपन र फ्रिडम हुन्छ। त्यहाँ गल्ती हुने समस्या तपाईलाई आइपर्दैन अथवा भनौँ तपाईँको सबै काम ठिकठाक चल्छ, किनभने तपाईँको कम्युनिकेसन ग्याप भएन। अलराइट, निकै इम्पोर्टेन्ट सेगमेन्ट थियो यो पनि र अवश्य पनि अबको पालो भएको छ अर्को पनि त्यस्तै मिठो गीत सुनाउने कार्यक्रम ह्याप्पी लाइफमा। अहिलेको लागि म प्रस्तुत गर्छु एकदमै राम्रो गीत मेरो लागि आजभोलि नयाँ गीतहरूमा परेको हरि लम्साल जस्ता सङ्गीतकारले ज्यादै मिठो सङ्गीत दिएका छन् भने दीपक जङ्गमका पुत्रले कमाल देखाएका छन् यो गीतमा। यो मेल र फिमेल भर्सनमा छ। फिमेल भर्सनको त अघि नै हामीले मेलिनाको पनि सुन्यौँ र मेलिनाले यसमा पनि गाएकी छिन्, तर मेल भर्सनमा अब हामी सुन्छौँ अजर जङ्गमको। विशेष त तिनै परिपक्व गीतकार वीरेन्द्र पाठक जसले अरुणा लामाका लागि शुभकामना जस्ता गीतहरू रचिदिएका थिए, अहिले फेरि पुनः देखा परेका छन्। राम्रो कुरा त राम्रै हुन्छ, अकबरी सुनलाई कसिलाउनु पर्दैन। वीरेन्द्र पाठक त पहिलेदेखि राम्रो नै रचना गर्नुहुन्थ्यो, त उहाँले अब फेरि पुनरागमनका साथ आज फेरि भन्ने एल्बम ल्याउने तयारीमा हुनुहुन्छ र हामीलाई दुईवटा गीत दिनुभएको छ मेल फिमेल भर्सनमा। आउनु अहिलेको लागि सुनौँ अजर जङ्गमको यो मेल भर्सनमा ज्यादै हृदयस्पर्शी गीत र मलाई थाहा छ तपाईँ कहीँ जानुहुने छैन लभको सेगमेन्ट नसुनेर। So stay with us and don't go anywhere. All right, पक्कै पनि हाम्रो यो अन्तिम last but not the least segment त झनै पावरफुल छ, किनभने it is love which makes the world go around, अथवा त्यो प्रेम नै हो जसले यो चराचर जगत चलाएको छ। त हामी प्रेमको कुरा गर्नबाट किन वञ्चित रहने ह्याप्पी लाइफमा? यही कुरा अनुसार प्रेमका पनि नियम हुन्छन् भन्ने कुरालाई हामीले प्रुभ गर्दै लिएर गएका छौँ। कतिले मानुन् या नमानुन्, तर हामी त मान्छौँ। प्रेमको नियममा एउटा आज बुझ्नै पर्ने विषय रहेको छ कि सबभन्दा पहिले त प्रेमी प्रेमिका वा आफ्नो पार्टनर छान्नुभन्दा अगाडि धेरै नै विचार गर्नुपर्ने हुन्छ। यो कुरा एकदमै साइकोलोजिकल दृष्टिकोणले निकै महत्त्वपूर्ण छ कि तपाईँले आफ्नो प्रेमी प्रेमिकालाई राम्रो जजमेन्ट गर्न सक्नुभयो भने मात्रै तपाईँको बाँकी प्रेम जीवन एकदम सफल हुन्छ। र यसको लागि तिनवटा कुरा चाहिन्छ, तन, मन र धन। यी कुराहरू चेक गर्न सक्नुपर्दछ। पहिला कुरा गरौँ तनको बारेमा, अथवा भनौँ तपाईँको प्रेमी वा प्रेमिकालाई यो चेक गर्नुहोस् कि उनी वास्तवमा आफ्नो उमेरको हिसाबले, शारीरिक हिसाबले, कुनै वंशमा उन्मुक्त हुने हिसाबले आएकी हुन् कि बुझेर परिपक्व भएर उनी तयार भएर आएकी हुन्, अथवा सामना गर्न सक्ने सामर्थ्य उनमा कस्तो किसिमको छ, यो कुरा दुवैले बुझ्नु पर्दछ। अर्को हो मन। यस त कतिपय पक्षमा के हुन्छ भने कुनै कुनै प्रेमी प्रेमिकाहरूकै सन्दर्भमा कुरा गर्दा धेरै दोधारे मन हुन्छ, वा बरु उनीहरूले फ्यासनको लागि मात्रै प्रयोग गरेका हुन्छन् त्यसलाई। कतिपय अवस्थामा त मन चोरेर धोका दिने गीतहरू पनि बनेका छन्, अथवा भनौँ मनलाई राम्रोसँग बुझ्नुपर्छ कि उनले कुन मिजाज अपनाउँछिन् र उनको मिजाज वास्तवमा आफ्नो मिजाजसँग मिल्छ कि मिल्दैन। र अन्तिममा हो धन। यो कुरा बुझ्ने प्रयास गर्नुहोस् कि उनी तपाईँको कुन स्वार्थको लागि आएकी हुन्। सायद तपाईँसँग धन धेरै भएर, अथवा हुनसक्छ तपाईँले केही राम्रो कुरा किनिदिनुहुन्छ भनेर, अथवा हुनसक्छ तपाईँले धन सँगसँगै अगाडि लिएर जान सक्नुहुन्छ कि सक्नुहुन्न भनेर कुनै चेक एन्ड ब्यालेन्स गर्दैछ भने त्यो भने असल प्रेम होइन। तन, मन र धनको एब्स्ट्र्याक्ट संयोजनले राम्रो प्रेम बन्न जान्छ भन्ने यही कुराका साथमा कार्यक्रमका प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेज ह्याप्पी लाइफबाट म हेम सुवेरिन बिदा चाहन्छु र जाँदा जाँदै यो गीत सुनाउन चाहन्छु जसमा कला अथवा कमला लामिछानेको यो सर्ट फर्ममा आफ्नो आमाको सम्झनामा 13 दिनको काजक्रियाको सिलसिलामा उनले जुन बिछोडिएका गीतहरू रचना गरेका छन् ती सबै आफ्नी आमाप्रति डेडिकेट त हो, तर आमाका गीतहरू भने यी होइनन्। यिनले बडो एब्स्ट्र्याक्ट भाव बोकेका छन्। त तिनै व्यक्तित्व हुन् लामो समयदेखि मिडियामा कार्यरत हाम्रा सहकर्मी सिद्धार्थ लामिछानेले राम्रा राम्रा गीतहरू लेखेर ल्याएका छन् एल्बम कला। कला एल्बमभित्र आबद्ध रहेका गीतहरूमध्येमा म अहिलेको लागि सुनाउन चाहन्छु यो एउटा ज्यादै नै मिठो गीत।
र यो गीत छ निकै नै परिपक्व भोकल र अवश्य पनि आफ्नो आमा मात्र होइन सिम्बोलिक प्रेमको बारेमा कुरा गरेका छन्, तिम्रै हुँ म भनेर। दीपक खरेलको स्वरमा आबद्ध भएको अनि शिखर सन्तोषको सङ्गीतमा आबद्ध यो गीतमा सिद्धार्थ लामिछाने जस्ता मिडियाकर्मी जो अस्ट्रेलियामा पनि नेपाली मिडियाद्वारा सङ्गीतको प्रवर्धन गरेका छन्, उनको यो कला एल्बमको गीतका साथै आजको यो समग्र कार्यक्रम ह्याप्पी लाइफको प्याकेजबाट म हेम सुदिन बिदा चाहन्छु। Bye bye and have a wonderful weekend.